बालेन शाह भन्छन्, मलाई राजिनामा दिन लगाउन खोज्दैछन्, यो देश कहिल्यै पनि बन्दैन। प्रचण्डजीले पुस 10 को सम्झौता अनुसार एमालेलाई भोट हाल्नुहुन्छ, केपी ओलीको भनाई। राष्ट्रपतिका लागि रामचन्द्र पौडेलले गरे मनोनयन दर्ता। सरकारसँग असन्तुष्ट बालेन ज्यानको धम्की दिनेलाई संरक्षण गरेको आरोप। राप्रपाका मन्त्रीहरूले प्रधानमन्त्री प्रचण्डलाई बुझाए राजीनामा पत्र। यसकारण रामचन्द्र पौडेलले भेटे रवि लामिछानेलाई। राष्ट्रपति चुनावमा भाग लिनेबारे राप्रपामा दुई धार। सरकारबाट हटेपछि पूर्व राजासँग होला सम्बन्ध सुधार। जसपा सांसद सहनाज रहमानको हृदयघातबाट निधन। राष्ट्रपतिमा नेवाङका लागि भोट माग्दै ओलीले पठाए माधव नेपाललाई पत्र। नेपाल एयरलाइन्सले घटायो दाङको भाडा। विश्वकप लिग 2 युएईलाई नामिबियाले हरायो। अब नेपालसहित 3 टिमको 8-8 खेल बाँकी। सिंहदरबार प्रवेशका लागि फोटो र अवधिसहितको पास वितरणको तयारी। सुनसरीको ब्रजो गाउँपालिकामा दादुरा फैलियो। 10,000 बालबालिकालाई खोप लगाइँदै फेरि समीकरण भत्किने नभत्किने सुनिश्चितता अनुसार निर्णय लिन्छौँ, रवि लामिछानेको भनाई। फेरि काङ्ग्रेससँग किन मिल्नु पर्यो, प्रचण्डले दिए यस्ता कारण। र सन्दीप बिनाको राष्ट्रिय टोली त्रिकोणात्मक श्रृङ्खलाका लागि युएईतर्फ लगायतका आज दिनभरका केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटहरू लिएर म सन्तोष कठायत उपस्थित भएको छु। पूरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउन पनि नबिर्सिनुहोला। समाचारको सुरुमा ओलीको प्रसङ्ग। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजनीतिमा एमालेलाई नै भोट हाल्ने बताएका छन्। शनिबार ललितपुरको च्यासल स्थित पार्टी कार्यालयको बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्दै प्रधानमन्त्री प्रचण्डले सम्झौता अनुसार नै भोट हाल्ने यकिन भएको बताए। एमाले पार्टीका उपाध्यक्ष सुभाष नेम्वाङलाई राष्ट्रपतिको उम्मेद्वार बनाउने निर्णय गरेको छ। एमालेलाई समर्थन गर्ने विषयमा प्रधानमन्त्री प्रचण्डलाई अप्ठ्यारो र दबाव परेको बारे पनि बताउँदै आएको ओलीले बताएका छन्। समस्या नै छैन, हामीले पुस 10 गते नै सहमति गरेका छौँ। अलिकति प्रचण्डजीले मलाई अप्ठ्यारो पर्यो, दबाब दिन पर्यो भनिराख्नु भएको छ। उहाँले पुस 10 गतेको सम्झौता अनुसार भोट हाल्नुहुन्छ भन्ने हामीले लगभग यकिन नै छ। उनले भने 8 दलले नेपाली काङ्ग्रेसलाई उम्मेद्वार रामचन्द्र पौडेललाई समर्थन गर्ने निर्णयबारे गरिएको प्रश्नमा दलका नेतालाई चिया खान बोलाएको बताए। चिया खान बोलाएको जति सबै भोट नै हुन् भन्दै उनले प्रश्न गरेका हुन्। त्यस्तै अर्को समाचार, नेपाली काङ्ग्रेसबाट राष्ट्रपति उम्मेद्वार रामचन्द्र पौडेलले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग पनि भेट गरेका छन्। शनिबार काङ्ग्रेसले पौडेललाई उम्मेद्वार बनाउने निर्णय गरेसँगै पौडेल काठमाडौँको हात्तीगौडा स्थित निवास पुगेर लामिछानेलाई भेटेका हुन्। भेटमा पौडेलले लामिछानेसँग राष्ट्रपति निर्वाचनका लागि सहयोग मागेको पौडेल निकट पत्रकार खिला कार्कीले बताए। लामिछानेले भने यस विषयमा पार्टीमा छलफल गरी निर्णय गर्ने जवाफ दिएका छन्। यता नेकपा एमाले सुभाष नेवाङलाई राष्ट्रपतिको उम्मेद्वार बनाएको छ। पौडेललाई माओवादी केन्द्र लगायत 8 दलले समर्थन गर्ने जनाएको छ। यता एमाले भने 8 दलीय गठबन्धन नै नरहेको भन्दै नेवाङले नै विजय हासिल गर्ने दाबी गरिरहेको छ। त्यस्तै अब अर्को प्रसङ्ग, नेपाल एयरलाइन्सले दाङ काठमाडौँ भाडा घटाएको छ। दाङ एयरपोर्टमा इन्धन डिपो स्थापना भई सञ्चालनमा आएपछि हवाई भाडाको समायोजनको चर्चा चलिरहेको थियो। त्यही अनुसार फागुन 13 गतेदेखि लागू हुने गरी नेपाल एयरलाइन्सले दाङ काठमाडौँ हवाई भाडा घटाएर 6,300 बनाएको हो। यसअघि 8,800 रुपियाँ रहेको थियो। काठमाडौँ दाङ 6,500 तोकिएको छ। पहिले 9,010 रुपियाँ कायम गरिएको थियो। शनिबारदेखि नै नयाँ भाडा दर कायम भएको छ। नेपाल एयरलाइन्सका दाङ स्टेसन प्रमुख महेन्द्र कुमार शर्माले भने पहिलेको भाडा दरमा धेरै हेरफेर भएको छ। अहिले दाङ काठमाडौँ न्यूनतम 6300 र काठमाडौँ दाङ न्यूनतम 6500 निर्धारण गरिएको छ। अधिकतम 11,925 रुपियाँ रहेको छ। नेपाल एयरलाइन्सले अहिले दाङमा हप्ताको 4 दिन उडान गरिरहेको छ। यो हप्ता आइतबार उडान हुनेछ भने अर्को हप्तादेखि मङ्गलबार, बिहिबार, त्यस्तै शुक्रबार र शनिबार गरी 4 दिन उडान हुने बताइएको छ। त्यस्तै अब बालेनको प्रसङ्ग, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आफूलाई मेयर पदबाट राजीनामा दिन लगाउन खोजेको बताएका छन्। शनिबार सामाजिक सञ्जाल फेसबुकमा लेख्दै उनले आफूलाई राजीनामा दिन दबाब आएको बताएका हुन्। मेयर पदबाट आज राजीनामा दिन लगाउन खोज्दैछन्, यो देश कहिल्यै बन्दैन उनले भने। उनलाई कसले दबाब दिएको वा कुन सन्दर्भमा लेखेको हुन् भन्ने खुलाएका छैनन्। त्यस्तै अर्को प्रसङ्ग, राष्ट्रिय प्रजातन्त्र पार्टीका मन्त्रीहरूले पदबाट राजीनामा दिएका छन्। सरकारबाट बाहिरिने निर्णय गरेसँगै पार्टीका मन्त्रीहरूले राजीनामा पत्र प्रधानमन्त्री पुष्पकमल दाहाललाई बुझाएका हुन्। शनिबार दिउँसो बालुवाटारमा प्रधानमन्त्री समक्ष पार्टीका 3 मन्त्री र 1 राज्यमन्त्रीले राजीनामा पत्र बुझाएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट सरकारमा सहभागी उपप्रधान तथा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री राजेन्द्र लिङदेल, सहरी विकास मन्त्री विक्रम पाण्डे, कानुन न्याय तथा संसदीय मामिला मन्त्री ध्रुव कुमार प्रधान, त्यस्तै ऊर्जा जलस्रोत तथा सिँचाइ राज्यमन्त्री दीपक बहादुर सिंहले मन्त्री राजीनामा दिएका हुन्। शनिबार बिहान पार्टी कार्यालय धुम्बाराईमा बसेको राप्रपाको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिने र सरकारबाट बाहिरिने निर्णय गरेको थियो। पुस 10 मा 7 दलबीच प्रचण्डलाई प्रधानमन्त्री बनाउने सहमति भएको थियो। उक्त सहमति अनुसार बनेका प्रदेश सरकारमा पनि राप्रपाले सहभागिता भएको थियो। त्यस्तै अर्को प्रसङ्ग, राष्ट्रपतिका लागि नेपाली काङ्ग्रेसका उम्मेद्वार रामचन्द्र पौडेलले मनोनयन दर्ता गराएका छन्। शनिबार दिउँसो बानेश्वर स्थित निर्वाचन अधिकृत कार्यालयमा पुगेर उनले उम्मेदवारी दर्ता गराएका हुन्। उनका साथमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा, प्रधानमन्त्री तथा माओवादी अध्यक्ष पुष्पकमल दाहाल लगायतका नेताहरू रहेका थिए। पौडेलको प्रस्तावकमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा, नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल, नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, त्यस्तै नागरिक उन्मुक्तिकी रञ्जिता श्रेष्ठ, जनमत पार्टीका नेता अब्दुल खान, जसपाका नेता अशोक राई रहेका छन्। यस्तै समर्थकमा लोसपा अध्यक्ष महन्त ठाकुर, राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी, काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्का र माओवादी नेता हितराज पाण्डे रहेका छन्। राष्ट्रपति उम्मेद्वारका लागि 8 दलले सघाउने निर्णय गरेका थिए। त्यस्तै अब ओलीको पत्र सम्बन्धी जानकारी। राष्ट्रपतिमा मत माग्दै एमाले नेकपा एकीकृत समाजवादीलाई औपचारिक पत्र पठाएको छ। शनिबार एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टीका उम्मेद्वार सुभाष नेवाङलाई राष्ट्रपतिमा मत हाल्न आग्रह गर्दै नेकपा यसका अध्यक्ष माधव नेपाललाई पत्र पठाएका हुन्। राष्ट्रपतिमा नेवाङले उम्मेदवारी दिएपछि अध्यक्ष ओलीले शनिबार अपराह्न नेकपा यसका अध्यक्ष नेपाललाई पत्र पठाएका हुन्। राष्ट्रपतिमा कंग्रेस, माओवादी केन्द्र, नेकपा एस, जसपा, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी र जनमोर्चाको समर्थनमा काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल उम्मेद्वार बनेका छन्। नेकपा एस सोही 8 दलीय गठबन्धनमा छ। उसले राष्ट्रपतिमा काङ्ग्रेसका रामचन्द्र पौडेललाई समर्थन गरेको छ। अध्यक्ष नेपाल काङ्ग्रेसका पौडेल प्रस्तावक नै बसेका छन्। राष्ट्रपतिको निर्वाचन फागुन 25 मा हुँदैछ। त्यस्तै अर्को प्रसङ्ग, राष्ट्रिय योजना आयोगले मध्यकालीन खर्च संरचनासहित आउँदो आर्थिक वर्षको बजेट सीमा सिलिङ तयार गरेको छ। आयोगका अनुसार आउँदो आर्थिक वर्ष 2080-81 का लागि 16 खर्ब 88 अर्ब 40 करोड रुपियाँको सीमाभित्र रही बजेट तयार पार्न लागि हो। आउँदो आर्थिक वर्षको बजेट सिलिङ चालु आर्थिक वर्षको विनियोजित बजेटभन्दा 1 खर्ब 5 अर्ब 43 करोड रुपियाँले कम हो। चालु आर्थिक वर्षका लागि सरकारले 17 खर्ब 93 अर्ब 83 करोड रुपियाँ बराबरको बजेट ल्याएको थियो। तर मध्यावधि समीक्षा मार्फत सरकारले बजेटको आकार 2 खर्ब 44 अर्ब रुपियाँले घटाएको छ। सुरुवाती विनियोजनको तुलनामा मध्यावधि समीक्षा मार्फत बजेटको आकार 14% घटाएर 15 खर्ब 49 अर्ब 99 रुपियाँ कायम गरिएको छ। अहिले अर्थतन्त्रमा देखिएका विभिन्न चुनौती र त्यसले आर्थिक सूचकहरूमा पारेको प्रभावलाई विश्लेषण गरेर बजेटको सीमा अनुमान गरिएको आयोगले जनाएको छ। त्यस्तै अब अर्को समाचार, सरकारले प्रदेश प्रमुख प्रशासकीय प्रशासनिक केन्द्र सिंहदरबारमा प्रवेश गर्ने आगन्तुकका लागि फोटो र प्रवेश अवधि सहितको केन्द्रीय पास वितरण गर्ने तयारी गरेको छ। पास वितरण तयारी गर्न केन्द्रीय अनुगमन तथा मूल्याङ्कन समितिले गृह मन्त्रालयलाई निर्देशन दिएको छ। मुख्य सचिव शङ्करदास बैरागीको संयोजकत्वमा बसेको बैठकले कम्प्युटर प्रणालीमा आधारित फोटो र अवधि सहितको पास वितरण गर्न गृह सचिव विनोद प्रकाश सिंहलाई निर्देशन दिएको बताइएको छ। त्यस बैठकले सिंहदरबारको पश्चिम प्रवेशद्वार बाहेक अन्य प्रवेशद्वारबाट कर्मचारीलाई प्रवेश गर्न र बाहिर जाने व्यवस्था मिलाउन समितिले निर्देशन दिएको जनाइएको छ। त्यस्तै अब खेल समाचार। आइसिसी विश्वकप 2 लिग अन्तर्गत युएईलाई नामिबियाले पराजित गरेको छ। शनिबार दुबईमा भएको खेलमा युएईमाथि नामिबियाले 7 विकेटको जित निकाल्यो। पहिले ब्याटिङ गरेको युएईले 9 विकेटको गतिमा 166 रन जोडेको थियो। उसका लागि कप्तान सी रिजवानले 60 रन जोडे। 167 रनको लक्ष्य नामिबियाले 3 विकेट गुमाएर 28.2 ओभरमा पूरा गर्यो। नामिबियाका लागि भान लिङ्गेनले नकआउट 71 रन जोडे। यससँगै नामिबियाले लिग 2मा आफ्ना सबै खेल खेलेको छ। अब लिग 2मा सहभागी 7 मध्ये नेपाल, युएई र पीएनजीले अन्तिम दुई त्रिकोणात्मक सिरिज खेल्न बाँकी छ। तिनै टिमले दुई सिरिजमा 4-4 गरी 8 खेल खेल्नेछन्। लिग 2को शीर्ष 3 टिम विश्वकप छनौटमा पुग्नेछन्। पुछारका 4 टिमले क्वालिफायर प्लेअफ खेल्नुपर्नेछ। त्यस्तै शीर्ष 5 टिमको एक दिवसीय मान्यता जोगिनेछ। लिग 2मा च्याम्पियन बनेको स्कटल्यान्डले सबै 36 खेलबाट 50 अङ्क जोड्दा दोस्रो बनेको ओमानको 44 अङ्क छ। तेस्रो स्थानको नामिबियाको 36 खेलबाट 39 अङ्क छ भने चौथो स्थानको अमेरिकाको सम्मान खेलबाट 35 अङ्क छ। युएई 28 खेलबाट 29 अङ्क जोड्दै पाँचौं स्थानमा रहँदा छैटौं स्थानको नेपालको 28 खेलबाट 26 अङ्क रहेको छ। पुछारको पीएनजीको 28 खेलबाट 5 अङ्क छ। नेपाललाई शीर्ष 3मा पर्न बाँकी सबै खेल जित्नुपर्ने दबाब छ भने एक दिवसीय मान्यता जोगाउन 5 खेल जित्नुपर्नेछ। त्यस्तै अर्को प्रसङ्ग, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले फेसबुकमा लेखेको दुई वाक्यको स्टाटसले यति बेला बजार तताइरहेको छ। उनले आफूलाई राजीनामा गर्न दबाब आएको आशय व्यक्त गर्दै यो देश बन्न सक्दैन भन्ने निष्कर्ष समेत प्रस्तुत गरेका छन्। बालेन बेला बखत सामाजिक सञ्जालबाट आफ्ना व्यक्तिगत भावना पोख्ने गर्छन् र तीमध्ये कतिपय उरनठेउला पनि हुन्छन्। स्टाटसकै कारण उनी विवादमा पनि पर्ने गरेका छन्। आज पनि सामाजिक सञ्जालमा उनको स्टाटसलाई लिएर मजाक गर्ने र आलोचना गर्नेहरूको कमी छैन। तर बालेनले आज को प्रति आफ्नो निशाना सोझ्याएका हुन् भन्ने चाहिँ धेरैले बुझेका छैनन्। बालेनका निकट सहयोगी कुमार बेनसँग हामीले यो विषयमा जिज्ञासा राख्यौँ। उनले 6-7 दिन अगाडिको स्टाटस हेर्न सुझाए। आजको स्टाटस मुख्यतः त्यही विषयसँग सम्बन्धित रहेको उनको भनाइरहेको थियो। गत 17 फेब्रुअरीमा लेखेको स्टाटसमा बालेनले सार्वजनिक जग्गामा अनाधिकृत तवरले बसिरहेका व्यक्तिहरूले डोजर चलाएर खोलाको बाँध भत्काएको र राज्यको माथिल्लो तह निरीह बनेको आरोप लगाएका थिए। त्यस्तै अब अर्को प्रसङ्ग, नेपाली राष्ट्रिय क्रिकेट टिम त्रिकोणात्मक श्रृङ्खलाका लागि युएई जान हिँडेको छ। विश्वकप लिग 2 अन्तर्गत घरेलु टिम युएई र पपुवा न्युगिनी विरुद्ध 4 म्याच खेल्नका लागि टिम हिँडेको छ। नेपालले भर्खरै घरेलु मैदानमा आयोजित त्रिकोणात्मक श्रृङ्खला क्लिन स्वीप गर्दै एक दिवसीय मान्यता र विश्वकपको ग्लोबल छनौटमा जाने सम्भावना जीवित राखेको छ। युएईमा हिँडेको टिमले नेपालका प्रमुख बलर सन्दीप लामिछाने भने छैनन्। सन्दीपलाई विदेश यात्रामा अदालतले रोक लगाएसँगै उनी 15 सदस्यीय टोलीमा परेका थिएनन्। सन्दीपले उच्च अदालतको फैसला विरुद्ध दिएको निवेदनमा भोलि सुनवाई छ। यदि अदालतले विदेश यात्राको प्रतिबन्ध फुकुवा गरेमा उनी युएई जान सक्नेछन्। नेपालले पहिलो म्याच 27 फेब्रुअरीमा खेल्दैछ। त्यस्तै अब रविको प्रसङ्ग, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रबि लामिछानेले नयाँ रूपमा राजनैतिक कोर्स अगाडि बढ्न खोजेको आफूहरूको जानकारीमा रहेको बताएका छन्। शुक्रबार साँझ नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जसपा, लोसपा, जनमत नागरिक उन्मुक्ति पार्टी त्यस्तै राष्ट्रिय जनमोर्चाले राष्ट्रपतिमा नेपाली काङ्ग्रेसको उम्मेद्वारलाई समर्थन गर्ने निर्णय लिएका थिए। त्यस्तै नयाँ राजनैतिक कोर्समा आफूहरू पर्ख र हेरको अवस्थामा रहेको सभापति लामिछानेको भनाइ थियो। राष्ट्रपति र उपराष्ट्रपतिबारे शुक्रबारसम्म आफ्नो पार्टीले निर्णय नलिनुको कारण ठूला दलहरूले राष्ट्रपतिमा कुनै एक व्यक्तिका नाममा सहमति गर्छन् कि भन्ने रहेको पनि उनले सुनाए। उनी अझै आशावादी छन्। 8 दलको संयन्त्र बन्यो र काङ्ग्रेसको उम्मेद्वारलाई समर्थन गर्ने भन्ने आएको छ। न भोलि शनिबारसम्म एउटा उम्मेद्वार काङ्ग्रेसकै उम्मेद्वारको पक्षमा सबै ठूला दलहरू हुन्छन् कि उनले भनेका थिए। आफ्नो पार्टी शनिबारसम्म राष्ट्रपतिका सन्दर्भमा एउटा ठोस निर्णयमा पुग्ने प्रयास गर्ने सभापति लामिछानेले बताएका थिए, तर अहिलेसम्म पनि आधिकारिक जानकारी दिएका छैनन्। त्यस्तै अर्को प्रसङ्ग, नेकपा एमालेका नेता तथा सांसद गोकुल बास्कोटाले सरकारमा कथित वामपन्थी सहकार्य समाप्त भएको बताएका छन्। सत्ता गठबन्धन तोडिएसँगै एमाले आफ्नै लयमा अघि बढ्नुपर्ने बताएका हुन्। उनले वामपन्थी सहकार्यमा कुनै उत्साह र आशा नभएको बताउँदै एमाले निराश हुनुपर्ने कारण नभएको बताए। उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चरित्रप्रति पहिले सचेत गराएको उल्लेख गरेका छन्। बास्कोटाले प्रधानमन्त्री प्रचण्डलाई रङ फेर्ने छेपारोसँग दाँजेका छन्। उनले सञ्जालमा ट्विटरमा लेखेका छन्, उहिले भन्दैको छेपारो र प्रचण्डबीच रङफेर प्रतियोगिता भए पनि छेपारो नै हार्छ। उग्रपन्थीको अन्तिम बिसाउनी दक्षिणपन्थी अवसरवाद नै हुन्छ। अब सरकारमा कथित वामपन्थी सहकार्य समाप्त भयो। एमाले आफ्नै लयमा अघि बढ्नुपर्छ। उत्साह र आशा दुवै थिएन, न त एमाले निराश हुनुपर्ने कारण छ। त्यस्तै अर्को प्रसङ्ग, सुनसरीको ब्रजु गाउँपालिकामा दादुरा फैलिएको छ। 2 हप्तामा ब्रजुमा 29 जनामा दादुरा पोजिटिभ देखिएको छ। ब्रजुमा पहिलो पटक 2 नम्बर वडामा 7 महिने बालकमा दादुरा पुष्टि भएको थियो। अहिले ब्रजु गाउँपालिकाको 6 मध्ये 4वटा वडामा दादुरा संक्रमित बिरामी फेला परेका छन्। गाउँपालिकाको केही ठाउँमा 175 जना धेरैमा दादुरा भेटिएसँगै स्वास्थ्य कार्यालय सुनसरीले आपतकालीन कार्ययोजना अगाडि बढाएको छ। प्रदेश नम्बर 1 सरकार, त्यस्तै स्वास्थ्य मन्त्रालय, विश्व स्वास्थ्य सङ्गठन, युनिसेफ तथा पालिका तहसँगको समन्वयमा दादुरा फैलिन नदिन स्वास्थ्य कार्यालय सुनसरीले 10,000 बालबालिकालाई दादुरा विरुद्धको खोप लगाउने तयारी थालेको स्वास्थ्य कार्यालय सुनसरीका प्रमुख सागर भट्टराईले बताउनु भएको छ। सागर प्रसाईले बताउनु भएको छ। दादुराको संक्रमण रोक्नका लागि 6 महिनादेखि 15 वर्ष उमेर समूहका व्यक्तिलाई खोप लगाइनेछ। यसको रोकथामका लागि सबै उपाय तत्काल अवलम्बन गर्न लागि स्वास्थ्य कार्यालय सुनसरीले जनाएको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पल पलको न्युज अपडेटका लागि हामीलाई लाइक, कमेन्ट, सेयर अनि सजेस्ट गर्दै गर्नुहोला। नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस्।